साथीहरू, आज चाहिँ महागुरु फाल्गुनन्द लिङ्देनज्यूको 140औं जन्मजयन्तीको अवसरमा पाँचथरमा पनि विभिन्न कार्यक्रमहरू गरेर चाहिँ मनाउने तयारी भइराखेको छ। र अहिले हामी लब्रेकुटीमा छौँ र आज हामी सिलौटी, लब्रेकुटी र फिल्म बजारमैको कार्यक्रमहरू भेटाउनेछौँ। र अहिले यहाँ लब्रेकुटीमा चाहिँ बृहत पूजा तथा चाहिँ म्याराथनको पनि आयोजना गरिएको छ एथलेटिक्स सङ्घ पाँचथर र चाहिँ यहीँको संस्थाले। र यहाँ आज औपचारिक कार्यक्रम पनि हुनेछ र हामी यहाँको म्याराथन लगायतका विभिन्न गतिविधिहरू पनि यहाँलाई आजको भ्लगमा देखाउनेछौँ है त। र यसरी यहाँ चाहिँ बृहत तयारी गरिएको छ है त, बृहत तयारी। यहाँ चाहिँ म्याराथनको लागि बृहत तयारी भइरहेको छ। यहाँ विभिन्न ठाउँबाट म्याराथनको लागि यहाँ आउनुभएको छ। पुरुषतर्फ चाहिँ 21 किलोमिटर छ भने महिलातर्फ 5 किलोमिटरको। ल यहाँ पूजा गर्न सकिएन आज जुत्ताले गर्दा। सोल्डाजहरू चाहिँ अनि त्यो के हम्मर जत्रो क्यामेरा बोकेर चाहिँ त्यसरी कुद्ने हो, हम्मर जत्रो क्यामेरा बोकेर।
पालिका स्थित यो लोब्रेकोटी क्षेत्र चाहिँ महागुरु फाल्गुनन्द ज्यूको तपोभूमि क्षेत्र रहेको छ र पाँचथर जिल्लाकै एउटा पहिचानको रूपमा मात्रै नभएर यो चाहिँ नेपालकै एउटा पहिचानको रूपमा स्थापित भएको क्षेत्र हो। यो चाहिँ अब महागुरुको तपोभूमि क्षेत्र भएको कारण र महागुरुले नै यहाँ चाहिँ सत्य धर्म मुजुल्का समेत तयार गर्नुभएको स्थान पनि हो र यो अत्यन्तै महत्त्वपूर्ण स्थान हो।
साथीहरू, यहाँ चाहिँ आज महागुरु फाल्गुनन्द लिङ्देनज्यूको कपाल त्यसदेखि लिएर तान्त्रिक युद्धमा चाहिँ चोइटीको थाल लगायतका विभिन्न प्रतिमाहरू चाहिँ प्रदर्शन गरिने भएको छ। त्यसैले यहाँ दर्शनार्थीहरू पनि थुप्रैको उपस्थिति देख्न सक्छौँ हामी।
अनि किराँत भन्छ क्या भाइ भाषा तिमी क्या अनि लिपि क्या वे मेल अनि लछा नि।
यो चाहिँ महागुरु फाल्गुनन्द लिङ्देनज्यूको तान्त्रिक युद्ध पर्दाखेरि चर्किएको थाल यो र उहाँको चाहिँ पवित्र कपाल यहीँ रहेको छ।
लामा हेङ कपटी तुम्रुक भन्थ्यो होइन। अब यहाँ तल शिवा अनि यता कताबाट आउँदै हुन्थ्यो अरे। अनि महागुरु चाहिँ यसरी माथि फक्ताङलुङबाट आएर यहाँ यही मन्दिरमा होइन, अनि यहाँ आँगनमा नानु नाराम भेल बल्लो अनि बेला बेला होसियार जोगेमा भन्नुभयो अरे। अनि भन्दै आइपुग्नु भयो अरे। अनि अखे मेत्वाङ लाङहेक्नु गुरुन चाहिँ महागुरुन चाहिँ त्यहाँ यो अब 200 मिटर जति ओह्रालो पर्छ। केलो माक्सी यारा बजारै भ्याबेनु केलो हक्का हक्काङ चाहिँ अल इङ्ग्या रङजोङबा हो अतिल के बाङ्गा भाइ बेगे मेतुले यो बेर ब्याङ हेमनान चाहिँ बेला लामा पूजाने भाइ यो नि
ए महागुरु फाल्गुनन्द लिङ्देनज्यूको
युक्तवा खातेन ना युङ्गो घटना
यो चाहिँ महागुरु फाल्गुनन्द लिङ्देनजीले बस्नुभएको खाट यहाँ जस्ताको तस्तै। यता चाहिँ के हो यो त?
यो पुरानो निर्मित होला।
ए
यता हुन्छ त यहाँ नजिक।
यो त्यो बेलाकै खाट हो होइन यो?
हजुर, पहिला महागुरुले अछाउनु भएको खाट थियो
यताको पनि उहाँले सोध्दै हुनुहुन्छ, यताको
होइन, त्यो पछि कन तादी जौना
ए चाहिँ पछि बनाएको यो चाहिँ यो कति सालतिरको हो यो खाट चाहिँ?
महागुरु
ठ्याक्कै
यो 1988 साल।
1988 सालको खाट यो।
हजुर, यो खाट थियो।
ए चाहिँ महागुरु फाल्गुनन्द लिङ्देनज्यूको प्रतिमा राखिएको छ शालिग र यहाँ पूजाआजा गर्ने दर्शनार्थीहरू पनि हुनुहुन्छ।
राष्ट्रिय विभूति महागुरु फाल्गुनन्दज्यूको 140औं जन्मजयन्ती राष्ट्रिय विभूति महागुरु फाल्गुनन्दज्यूको पावन कर्मभूमि लब्रेकुटीमा विविध कार्यक्रम साथ आज मनाइँदैछ। र यो महागुरु फाल्गुनन्दज्यू विक्रम सम्वत 1942 साल कार्तिक 24 गते आइतबारको दिन जन्मनु भएको र सो अवसरलाई सम्झेर पूजापाठहरू गर्ने, विश्व शान्ति र मानव एकताको सङ्कल्पसहितका यतलाधुङ नामधुङ सेमी सेवाहरू गरिँदै आएको हो। र 78 सालमा महागुरु फाल्गुनन्द यो ठाउँमा आउनु भएपछि 1983 सालमा माङहिम निर्माण गर्नुभयो र 1988 सालमा सत्यधर्म मुचुल्का नारी सम्मेलन र बहुधार्मिक सम्मेलनहरू गराउनु भएको यो पुण्य भूमिमा हिजो र केही केही दशक अगाडिसम्म चाहिँ यहाँ पूजापाठहरू गरिने र उहाँलाई सम्झिने कामहरू हुन्थ्यो भने अहिले उहाँको जन्म जयन्तीसँग जोडेर उहाँकोले दिनुभएका अमरवाणीहरू सत्य, अहिंसा र शान्ति र सदाचारको जुन नारा छ मानवताको, त्यो कुरालाई व्याख्या गर्ने, विश्लेषण गर्ने र समीक्षा गर्ने र यो जीवनमा कति उपयोगी भएका छन् भन्ने कुराहरूको व्याख्या गर्ने गरिन्छ। र अर्को कुरा सत्यधर्म मुचुल्कामा लेखिएका जुन नारी समानताका कुराहरू छन् तिनीहरू समाजमा कति चाहिँ अहिले चाहिँ लागू भएका छन्। छोरी चेलीको सोत्रितहरू नखाने हिजो व्याप्त थियो, अहिले कति हटेर गएका छन्, त्यो विषयमा हामीले के गर्न सकिन्छ। र महागुरु फाल्गुनन्दज्यूले भन्नुभएको जुन कुरा छोरीहरूलाई पनि सम्पत्तिको हक दिनु, छोरीहरूलाई पनि छोरा समान शिक्षा दिनु भन्ने कुराहरू पनि अहिले समीक्षा गर्ने कुरा र उहाँको अमरवाणीहरू चाहिँ हाम्रो जीवनमा कति उपयोगी भएका छन् भन्ने कुराहरूको चाहिँ समीक्षासहित विश्लेषणसहित शुभकामनाहरू आदान प्रदान गरिने कामहरू गरिँदै आएको छ भने यो।
अब हामी चाहिँ लब्रेकुटीबाट लगभग निस्किने बेला भयो। हामी अब सिलौटी पनि जानेछौँ र आज चाहिँ यहाँको विभिन्न गतिविधिहरू यहाँलाई देखाइ नै रहेको छु। र यहाँ चाहिँ म्याराथनको लागि धावकहरू तयारी अवस्थामा र कुदिसकेको अवस्था, विभिन्न ठाउँबाट पाल्नुभएका महिला धावकहरू यहाँ अगाडि बढ्नको लागि तयारी अवस्थामा। तपाईँले चाहिँ कसलाई फोकस गरेर खिचिराख्नु भएको छ? सबलाई हो। त्यसरी एउटा एउटा मात्रै फोकस गर्न मिल्दैन है सर।
यहाँ हेर्नु न
मेरो फोटो
टेन्सनै नगर्नु।
ल रेडी। कुद्यो गुटुङ टुङ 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 टुङ, कहाँ पुग्यो पुग्यो हेर्दा हेर्दै। हामी चाहिँ अब यहाँ पौवा भन्ज्याङ यहाँ छ। अब यहाँ चिया खाएर सिलौटी चढ्नु पर्ने हुन्छ। जोम्सा रेस्टुरेन्ट एन्ड बारमा छौँ हामी। पाँचथरको पर्यटकीय तथा ऐतिहासिक स्थल सिलौटीमा आइसकेका छौँ र अब यहाँ हामी महागुरु फाल्गुनन्द लिङ्देनज्यूको समाधि स्थलमा जानेछौँ। यहाँ फोटो सेसन भइरहेछ। हामी अब यहाँ महागुरु फाल्गुनन्द लिङ्देनज्यूको समाधि स्थलमा प्रस्थान गर्दैछौँ र आज हामी महागुरु फाल्गुनन्दज्यूको 140औँ जन्मजयन्तीको अवसरमा विभिन्न ठाउँमा विभिन्न कार्यक्रमहरूमा छौँ। यहाँ पदमार्ग राम्रो बनाइएको छ। यहाँ चाहिँ महागुरु फाल्गुनन्द लिङ्देनज्यूको समाधि स्थल, यो चाहिँ मुख्य। र यहाँ यस्तो छ। र यो हामी सिलौटीको मुख्य पोइन्टमा छौँ है। र यहाँ चाहिँ यो शालिग चाहिँ यहाँनिर राख्ने भन्ने थियो। ल है। तर।
निवारणं शनि मन्त्रपदेष्टा एष्टं तवं शुभं प्रतिनामं तत्रन्तं मनन्तं मनुनाय।
दुखेम सुखेम तेरो। अब हामी महागुरु फाल्गुनन्द लिङ्देनज्यूको समाधि स्थलबाट फर्किँदैछौँ। आज यहाँ मेला, चासोक मेला पनि लागिरहेछ। आज फाइनलको दिन, त्यस कारणले पनि मान्छेहरूको आवत जावत अलिक बाक्लो देख्न सकिन्छ। यहाँ चाहिँ पूजा गर्नेको लर्को सिलौटीमा। हामी पाँचथरको सिलौटीमा यहाँ माङहिममा दर्शनार्थ घुमघाम हाम्रो राम सर चाहिँ हो। र यहाँ चाहिँ सबै पूजा गर्न उता महागुरु फाल्गुनन्द लिङ्देनज्यूको समाधि स्थलमा जानुभएको छ। यहाँ देउतै देउता, देउतै देउता, ढुङ्गामा देउता भन्छ नि, त्यो चाहिँ यहाँ हुन्छ है गणेश चाहिँ। ढुङ्गा ढुङ्गामा देउता भनेको चाहिँ यहाँ हुन्छ। जिङ्को बाइले बा यो पूजाको तयारी भव्य।